ट्राइग्लिसराइड टेस्ट के हो र कसले गराउनुपर्छ? ट्राइग्लिसराइड टेस्ट भने चाहिँ लिपिड प्रोफाइल अन्तर्गत आउँछ। यो ट्राइग्लिसराइड भने it's a kind of fat जुन चाहिँ शरीरमा चाहिँ एडिपोज टिस्युको रूपमा चाहिँ बसिरहेको हुन्छ। यो चाहिँ एनर्जीको एउटा मेजर सोर्स हो र यसले चाहिँ मसलहरूलाई पनि एनर्जी प्रोभाइड गरिरहेको हुन्छ। सो कति समयमा चाहिँ यहाँहरूले जाँच गर्नुपर्छ त भन्दाखेरि नर्मल एडल्ट हुनुहुन्छ भने चाहिँ यहाँहरूले चाहिँ 2 देखि 3 वर्षमा एकतालि लिपिड प्रोफाइल गराउनु होला, जस अन्तर्गत यो ट्राइग्लिसराइड भन्ने टेस्ट भइहाल्छ। तर वर्षेनी गराउनु पर्ने कसले भन्दाखेरि यहाँहरू चुरोट खानुहुन्छ भने, 45 वर्ष कट्नुभयो भने, ओभरवेट धेरै मोटो हुनुहुन्छ, अनहेल्दी लाइफस्टाइल, खानेकुराहरू राम्रो छैन, एक्सर्साइज यहाँहरूले गर्नुहुन्न, त्यसपछि डायबेटिक या प्री डायबेटिक हुनुहुन्छ भने, प्रेसर हाई छ, शरीर भने फ्यामिलीमा चाहिँ मुटुको समस्या भएको हुनुहुन्छ र या यहाँहरूलाई पहिला मुटुको समस्या रहेछ भने चाहिँ वर्षेनी गर्नु पर्यो। तर कहिलेकाहीँ चाहिँ यहाँहरूको डक्टरलाई सोध्नु होला, किनभने डक्टरले चाहिँ त्यो मेडिकेसन मोनिटर गर्नुको लागि चाहिँ कहिलेकाहीँ 3 देखि 6 महिनामा पनि जाँच गराउन सक्नुहुनेछ। सो यो जाँच गर्दाखेरि चाहिँ फास्टिङ या नन फास्टिङ स्टेटमा गराउन मिल्छ। It's up to your doctor भन्नाले यहाँहरूको डक्टरले जे सुझाव गर्नुहुन्छ त्यो अनुरूप गराउनु होला।